नमस्कार अनि स्वागत छ नाइस न्युज अपडेटमा। अपडेटसँगै छु म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभा बैठकबाट सर्वसम्मतिले स्वीकृत। राष्ट्रिय सभा अन्तर्गतका संसदीय समितिहरूको सभापतिको निर्वाचन भदौ 3 गते हुँदै। शिक्षा तथा स्वास्थ्य समिति बैठकमा राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमाथि दफावार छलफल सुरु। नेपाल टेलिकमकी प्रबन्ध निर्देशक कामिनी राज भण्डारी बर्खास्त। भारतको स्वतन्त्रता दिवसका अवसरमा नेपालका विभिन्न सङ्घ संस्थाहरूलाई एम्बुलेन्स र बस प्रदान र आसन्न एसियाली खेलकुदमा विगतको भन्दा धेरै पदक भित्रिने राखेपको दावी। अब न्युज अपडेट विस्तारमा। सुरक्षित मातृत्व तथा प्रजनन अधिकार विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभा बैठकबाट सर्वसम्मतिले स्वीकृत भएको छ। बुधबारको बैठकमा उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले सो प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। विधेयकको सैद्धान्तिक पक्षमा धारणा राख्दै सांसदहरूले प्रजनन स्वास्थ्यका अधिकार कार्यान्वयन गर्ने संरचना तयार नभएकामा गुनासो गरेका थिए। उनीहरूले स्वास्थ्य निशुल्क भए मात्र सुरक्षित मातृत्व तथा प्रजनन अधिकार कार्यान्वयन हुन सक्ने बताए। त्यस्तै सांसदहरूले शिक्षा र स्वास्थ्य क्षेत्रमा वैदेशिक लगानी भित्र्याउन नहुने, कृषि र घरेलु क्षेत्रमा काम गर्ने महिलालाई पनि प्रसुतिका बेला बिदाको व्यवस्था गर्नुपर्ने तथा गरिबलाई पोषणयुक्त खाद्य पदार्थको प्रबन्ध गर्नुपर्ने माग गरेका थिए।
शिशुको अभिलेख राख्ने सन्दर्भमा मान्यज्यूले उठाउनु भएको कुरा एकदम ठिक हो। यो बाबुको पहिचान हुन नसकेको भन्ने कुरा उल्लेख गर्नुपर्ने कुरालाई हटाइदिनुपर्छ। यसले अनावश्यक रूपले महिलाको आत्मसम्मानमाथि चोट पुर्याउने काम आवश्यकै छैन। यो रिसोर्सेसको कुरा हामी अनुदान दिन्छौँ, स्थानीय सरकारले सबै स्थानीय सरकारमा जान्छ, यसको प्रयोग कसरी हुन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
प्रसुति बिदा दिने भनिएको छ, तर नेपालमा कृषिमा काम गर्ने महिलाहरू, घरेलु कामदार महिलाहरूलाई पनि यो बिदा दिनुपर्छ, यो विधेयकमा संशोधन गरिनुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु।
विधेयकमाथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै उपप्रधानमन्त्री यादवले आमा र शिशुको स्वास्थ्यलाई केन्द्रमा राखेर विधेयक सदनमा प्रस्तुत गरिएको स्पष्ट गर्नुभयो। विधेयकबाट गर्भपतन र जन्म नियन्त्रणमा मद्दत पुग्नाका साथै मातृशिशु मृत्युदर घटाउन सहयोग हुने उहाँले बताउनुभयो।
वार्डमा आधारभूत स्वास्थ्य केन्द्र स्थापित गर्ने, प्रत्येक वार्ड र गाउँहरूमा बर्थिङ सेन्टरको स्थापित गर्ने, हेल्थ सेन्टरहरूमा बर्थिङ सेन्टरहरू निर्माण गर्ने र सबैका लागि स्वास्थ्यको अधिकारलाई प्रत्याभूति गराउने गरी स्वास्थ्य केन्द्रहरू, अस्पतालहरूको निर्माण गर्नुपर्छ।
उपप्रधानमन्त्री यादवले स्थानीय तहका प्रत्येक ओडामा आधारभूत स्वास्थ्य केन्द्र र प्रसुति केन्द्र स्थापना हुने जानकारी दिनुभयो। सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समिति बैठकमा राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमाथि दफावार छलफल सुरु भएको छ। विधेयकलाई छिटोभन्दा छिटो संसदमा पेश गर्नका लागि बुधबारदेखि समिति बैठकमा दफावार छलफल सुरु गरिएको हो। छलफलमा भाग लिँदै प्रतिपक्षी दलका सांसदहरूले चिकित्सा शिक्षा आयोगको क्षेत्राधिकारलाई स्पष्ट पार्दै विधेयकलाई अघि बढाउनु पर्ने धारणा राखेका छन् भने सत्तारूढ दलका सांसदहरूले विधेयकलाई खुल्ला छलफलमा लगी टुङ्गो लगाउनु पर्नेमा जोड दिएका छन्। सरकारले डाक्टर गोविन्द केसीसँग साउन 10 गते विधेयकमा 22वटा संशोधन गर्ने सहमति गरेको थियो। डाक्टर केसीसँगको सहमति अनुसार सरकारको नेतृत्व गरिरहेको दल नेकपाले विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गराएका छन् भने प्रतिपक्षी काङ्ग्रेसका सांसदहरूले पनि संशोधन दर्ता गराएका छन्। विधेयकमा 46 जना सांसदहरूले 130वटा संशोधन परेका छन्। समितिको अर्को बैठक आइतबार बोलाइएको छ। प्रस्तावित उपभोक्ता संरक्षण ऐनमा व्यवस्था गरिएको उपभोक्ता अदालतलाई अझ प्रभावकारी बनाउन सांसदहरूले माग गरेका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा विधेयकमाथिको सैद्धान्तिक छलफलका क्रममा सांसदहरूले उपभोक्ता अधिकार कमजोर हुँदै गएको अवस्थामा उपभोक्ता अदालतलाई अझ प्रभावकारी बनाउन जोड दिएका हुन्। सांसदहरूले ठूला कालाबजारी भेट्टाउन नसकेको, उद्योगी व्यापारीमा परिणत भएका उपभोक्ता अदालत कमजोर बनाइएको, अदालतमा विज्ञ नराखी कर्मचारीको व्यवस्था गरिएको, अदालतमा पुनरावेदनको व्यवस्था गर्न नसकिएको बताएका थिए। सांसद कृष्ण भक्त पोखरेलले क्षतिपूर्तिको एकिन किटान नगरिँदा मुद्दा मामिलामा झन्झटिलो हुनेतर्फ सचेत गराउनु भएको थियो। नेमकिपाका सांसद प्रेम सुवालले पीडकबाट क्षतिपूर्ति भराउने व्यवस्था गर्न माग गर्नुभयो। सांसद गजेन्द्र बहादुर बस्नेत उपभोक्तालाई हरेक सामान खरिदमा ठगी गरिएको भन्दै यसमा सरकारवाला पक्ष मौन रहेको बताउनुभयो।
कम्तीमा पार्लियामेन्टले क्षतिपूर्तिमा यतिसम्म भन्ने एउटा किटानीको त्यो नगर्दाखेरि नोमिनल क्षतिपूर्तिको कुरा हुन्छ र अनि नागरिकले त्यहाँ मुद्दा मामिलामा आउने अवस्था पनि बन्दैन। त्यो क्षतिपूर्ति लिनुभन्दा मुद्दा मामिला खर्चिलो हुने। त्यसकारण किटानीका साथ यति बेला हामीले कानुन निर्माण गर्दाखेरि यस्ता विषयवस्तुलाई चाहिँ समेट्नु पर्थ्यो। विगतको तथ्यका आधारमा हामी जुन काम गर्न सकेका छैनौँ, अब त्यो काम गरेर उपभोक्ताको हित रक्षा गर्ने र प्रत्यक्ष शरीरसँग जोडिने, जीवनसँग जोडिने विषय छ। यसमा राज्यले अब डिनाइ गर्न पाउने हुन्न।
बजेट यता उपभोग्य सामान 20% को मूल्य वृद्धि भयो। 1000 रुपियाँ कर्मचारीलाई भत्ता वृद्धि दिएर 20% मूल्य वृद्धि बनाउन मिल्छ, बढाउन मिल्छ। सारा जनतालाई यसले दुःख कष्ट भएन।
अब अहिले मूल्य बढाइँदैन। अब अहिले के गरिन्छ भने सामानको तौल घटाइन्छ र त्यो सामान एकदम घटाएर यति तल ल्याइन्छ कि अब अहिले सामान त यत्रो आइसक्यो, ठगेकै छन् है। अब हामी यहाँ के छौँ भने फेरि विधेयकमा संविधानका कुरा गरे गरेको छ फेरि, तर मलाई फेरि अर्को अचम्म के लागिरहेको छ भने अलिखित संविधान ब्याठमा कसरी बहस गर्छन् होला।
त्यसअघि बैठकमा वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले उक्त विधेयकमाथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। प्रतिनिधि सभाको बैठकले निवृत्ति भरण कोष विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव पनि सर्वसम्मतिले स्वीकृत गरेको छ। बैठकले सार्वजनिक सुरक्षा तेस्रो संशोधन विधेयक 2075लाई पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतले पारित गरेको छ। त्यस्तै अन्तर्राष्ट्रिय हवाई परिवहन विषयक नियमहरू एकीकरण गर्ने सम्बन्धमा व्यवस्था भएको महासन्धिमाथि छलफल गरियोस् भनी पर्यटन मन्त्रीले राख्नुभएको प्रस्ताव पनि सर्वसम्मतिले स्वीकृत भएको छ। प्रतिनिधि सभाको अर्को बैठक भाद्र 1 गते दिउँसो 1 बजे बोलाइएको छ। प्रतिनिधि सभाको बैठकमा नेपाल नागरिकता पहिलो संशोधन 2075 माथि छलफल भएको छ।
प्रतिनिधि सभाको मंगलबार बसेको बैठकमा गृहमन्त्री रामबहादुर थापाले प्रस्तुत गरेको नेपाली नागरिकता पहिलो संशोधन विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि सैद्धान्तिक छलफल भएको हो। बैठकमा छलफलमा उठेका प्रश्नको जवाफ दिँदै गृहमन्त्री थापाले नागरिकता खुलेयाम बिक्री भएको भन्ने यसअघिको टिप्पणीलाई निस्तेज पार्नका लागि संशोधन ल्याउन लागेको बताउनुभयो। उहाँले नागरिकता वितरणमा महिला, पुरुष, हिमाल, पहाड, तराई कुनै स्थानका जनताप्रति पनि विभेद नहुने स्पष्ट पार्नुभयो। नागरिकताका विषयमा निकै समस्या र गुनासो आएको र सरकारले संशोधन प्रस्ताव ल्याएको भन्दै उहाँले अब संसदले नै नागरिकता विधेयकलाई परिपक्व बनाउने जिकिर गर्नुभयो।
माननीय ज्यूहरूले जो विषयहरू यहाँ उठाउनु भएको छ, विशेष गरेर महिला माननीय ज्यूहरूले जो गम्भीर रूपमा बडो संवेदनशील रूपमा यहाँ विषय उठाउनु भएको छ, कहीँ अझ पनि चाहिँ यो विधेयकमा अझ पनि विभेदकारी त्यस्ता चाहिँ दफा उपदफाहरू छन् भन्ने जस्ता प्रश्नहरू उठेका छ। मधेस तराईतिरका माननीयज्यूहरूले पनि अलिकता गम्भीर रूपमा विषयहरूलाई उठाउनु भएको छ र यसमा यो सदनको ध्यान गम्भीर रूपमा आकर्षित गर्नुभएको छ र सरकारको पनि कि यो त्यो कोणबाट पनि विभेदकारी नहोस् चाहिँ भन्ने हिसाबले यसमा अब सरकारको अब गम्भीर ध्यान आकर्षित भएको छ।
त्यसअघि छलफलमा भाग लिँदै सांसद पुष्पा भूषालले ऐनमा नागरिकता प्राप्तिको विषय स्पष्ट नभएको र महिला र पुरुषबीचको असमानता कायमै रहेको स्पष्ट पार्नुभयो।
हिजोको दिनमा आमाको नामबाट नागरिकता नपाउँदै गर्दा ठिक छ, हामीले स्वीकार गर्यौँ। हिजोको दिनमा सम्मानीय सर्वोच्च अदालतले भन्यो आमाको नामबाट नागरिकता दिनु पर्यो भन्दाखेरि सम्मानित सर्वोच्च अदालतले चन्द्रकान्त गेवालीको मुद्दामा भन्यो आमासँग बच्चाको रगतको सम्बन्ध हुँदैन, बाबुसँग मात्रै हुन्छ, त्यही भएर वंशीय अधिकार पितासँग मात्रै जोडिएको हुनाले आमाको नामबाट नागरिकता पाउँदैन भनेर फैसला गर्यो। तर आज हामी संविधान पल्टाएर हेर्ने हो भने संविधानको महिलाको हकमा त महिलालाई वंश र अंश दुईटैको अधिकार हुनेछ भनेर लेखेको छ भने आज एउटा आमाले आफ्नो बच्चालाई वंशको नामबाट नागरिकता दिन नपाउने।
सांसद दुर्गा पौडेल र प्रेम सुवालले नागरिकता दिने विषय बस र फिल्मको टिकट बेचे जस्तै भएको भन्दै कानुन कडा नबनाए देश फिजी बन्ने चेतावनी दिनुभयो। बैठकमा राहतदानी विधेयक 2075 माथि सामान्य छलफल भएको छ। यसैगरी बैठकमा लोकसेवा आयोगको 58औं वार्षिक प्रतिवेदन पेश गरिएको छ।
राष्ट्रिय सभा अन्तर्गतका संसदीय समितिका सभापतिहरूको निर्वाचन भदौ 3 गते हुने भएको छ।
मंगलबार बसेको राष्ट्रिय सभा बैठकमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सेनाले समिति सभापतिको निर्वाचनको मिति घोषणा गर्नुभएको हो। उहाँले निर्वाचन तालिका सार्वजनिक गर्न सचिवालयलाई निर्देशन समेत दिनुभयो। राष्ट्रिय सभाका 4 समिति छन्। राष्ट्रिय सभाको बैठकमा मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2075, अपाङ्गता भएको व्यक्तिको अधिकार सम्बन्धी पहिलो संशोधन विधेयक 2075, त्यस्तै वातावरण संरक्षण सम्बन्धी पहिलो विधेयक 2075 र वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण पहिलो संशोधन विधेयक 2075 प्रस्तुत गरिएको छ। त्यसअघि बैठकको विशेष समयमा सांसदहरूले विभिन्न विषयमा सरकारको ध्यानाकर्षण गराएका थिए। सांसद बलराम प्रसाद बास्कोटाले कञ्चनपुर लगायत स्थानमा भएका बलात्कारका घटनामा दोषीलाई कानुनी कारबाहीको दायरामा ल्याउन आग्रह गर्नुभयो। सांसद अनिता देवकोटाले देशको शान्ति सुरक्षामा व्यवधान खडा भएको, बलात्कार जन्य घटना बढ्दो क्रममा रहेको भन्दै महिलाको बाँच्न पाउने अधिकारको हक सुरक्षित गरी त्यस्ता मुद्दाको छिटो निरूपण हुने गरी टुङ्ग्याउन सरकारको ध्यानाकर्षण गराउनुभयो।
र बारम्बार यो सदनमा पटक पटक आवाज उठेको छ, महिलाहरू किशोरीहरू बलात्कृत भएका छन्। त्यो त्यस पछाडिको परिवेश, त्यस पछाडि सरकारले गरेका काम कारबाहीको विवरण यस सम्मानित सदनले जानकारी पाउनु पर्ने हो कि होइन? र त्यो सन्दर्भमा धेरै माननीयज्यूहरूले जुन प्रश्न उठाउनु भएको छ, सरोकार मन्त्रीज्यू र सरोकार मन्त्रालयबाट यस सम्बन्धमा कुनै चिज चाहिँ जानकारी नभएको हुनाले कञ्चनपुर लगायतका ठाउँमा किशोरीहरू बलात्कृत भए पछाडि त्यस सन्दर्भमा सरकारले गरेका काम कारबाहीबारे यस सम्मानित सदनलाई चाहिँ जानकारी हुनुपर्दछ।
हामीले छोरीहरू सुरक्षित गर्न सकेका छैनौँ। घरमा बाबुबाट सुरक्षित छैनन्, दाजुभाइबाट सुरक्षित छैनन्, स्कुलमा गुरुबाट सुरक्षित छैनन्, समाजमा प्रतिष्ठित व्यक्तिबाट हाम्रा छोरीहरू सुरक्षित छैनन्। संविधानमा व्यवस्था गऱ्यौँ, 33% महिलाहरू संविधानमा छन्। अहिले राष्ट्रपति र सभामुख, उपसभामुख र उपाध्यक्ष महिलाहरू हुनुहुन्छ, तर पनि महिलाको जीवनस्तर खासै परिवर्तन हुन सकेको छैन सभाध्यक्षज्यू।
सांसद बिन्दादेवी आर्यले विभिन्न क्षेत्रमा लगाएको करले जनतालाई थप पीडाबोध गराएको भन्दै सङ्घीय संरचनामा स्थानीय सरकारले कर उठाउन पाउने व्यवस्था भए पनि मनलाग्दो कर जथाभावी उठाउन नपाउने बताउनुभयो। राष्ट्रिय सभाको अर्को बैठक 31 गते बिहिबार 11 बजे बोलाइएको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले मलेसिया सरकार र नेपालको श्रम सम्झौता अत्यन्तै सकारात्मक ढङ्गले अगाडि बढेको बताउनु भएको छ। सिंहदरबारमा शुक्रबार बसेको आपूर्ति तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिको बैठकमा मन्त्री विष्टले मलेसियासँग श्रम सम्झौता गर्ने गरी औपचारिक र अनौपचारिक रूपमा छलफल भइरहेको भन्दै मलेसिया मामिला छिट्टै हल हुने सम्भावना बढेको जानकारी दिनुभयो। मन्त्री विष्टले मलेसिया सरकारको पछिल्ला कदमहरू स्वागतयोग्य रहेको धारणा राख्नुभयो। श्रम मन्त्रालयले मलेसिया जाने कामदारमाथि गैरकानुनी संयन्त्र बनाएर शोषण गरेको भन्दै जेठ 2 गतेदेखि मलेसियामा कामदार पठाउन बन्द गरेको थियो। मन्त्री विष्टले प्रधानमन्त्री रोजगार कार्यक्रमले चालु आर्थिक वर्षमा कम्तीमा 1 लाख व्यक्तिलाई रोजगार सिर्जना गर्न नयाँ कार्यक्रम ल्याउन लागेको धारणा पनि राख्नुभयो। मन्त्री विष्टले अबको 2 महिनाभित्र सामाजिक सुरक्षा कार्यक्रम लागू भइसक्ने भन्दै स्वदेशमै रोजगारको वृद्धि गर्दै नेपालको श्रम शक्तिलाई विकास र समृद्धिका लागि प्रयोग गरिने सरकारको लक्ष्य रहेको बताउनुभयो।
सरकारले तोकेको न्यूनतम पारिश्रमिक भन्दा कम नहुने गरी पारिश्रमिक दिने व्यवस्थालाई सरकारले सुनिश्चित गर्नेछ। वैदेशिक रोजगारीमा देखा परेका व्यतिथिहरूलाई समाधान खोज्नको लागि सरकारले ऐन संशोधनको प्रक्रिया अगाडि बढाएको छ। त्यो ऐन संशोधनको सन्दर्भमा वैदेशिक रोजगार ऐनलाई त्यसका आजका जटिलताहरूलाई फुकाउने गरी धेरै पक्षहरूलाई संशोधन गर्ने गरी प्रक्रिया अगाडि बढाएको छ।
बैठकमा सांसद वृन्दा पाण्डेले वैदेशिक रोजगारमा जाने कामदारको हितको पक्षमा सरकारले आफ्नो अडान राखेको विषय सही भएको बताउनुभयो। सांसद देवेन्द्र पौडेलले वैदेशिक रोजगारीमा गएका कामदारलाई फर्काउनका लागि सरकारले दीर्घकालीन योजना पेश गर्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै समिति अन्य समिति सदस्यहरूले श्रम क्षेत्रलाई अझ व्यवस्थित गर्न सरकारले कार्ययोजना ल्याउनु पर्नेमा जोड दिएका थिए। सरकारले नेपाल टेलिकमकी प्रबन्ध निर्देशक कामिनी राज भण्डारीलाई बर्खास्त गरेको छ।
सिंहदरबारमा मंगलबार अबेर सम्पन्न मन्त्री परिषद बैठकले नेपाल टेलिकमकी प्रबन्ध निर्देशक कामिनी राज भण्डारीलाई पदबाट हटाउने निर्णय गरेको हो। बैठकले बालबालिका सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक, खाद्य तथा खाद्य सम्प्रभुताको अधिकार सम्बन्धी विधेयक, रोजगारीको हक सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सदनमा पेश गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो। बैठकले निक्षेप तथा ऊर्जा सुरक्षा कोषको अध्यक्षमा महालेखा नियन्त्रक सुरेश प्रधानलाई तोक्ने निर्णय पनि गरेको छ।
मेलम्ची खानेपानी आयोजनाको प्रायोजनार्थ बुढानीलकण्ठ क्षेत्रको 9 आना जग्गा अधिकरण गर्न स्वीकृति प्रदान गर्ने निर्णय बैठकले गरेको छ भने परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान विकास समितिको पुनर्गठन गरिएको प्रवक्ता बास्कोटाले जानकारी दिनुभयो।
आजको मन्त्री परिषदका मुख्य निर्णयहरू पहिला पनि बताइएको थियो कि विधेयकहरूको बारेमा हामी बढ्ता केन्द्रित भएका छौँ भनेर। बालबालिका सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्ने, खाद्य तथा खाद्य सम्प्रभुताको अधिकार सम्बन्धी विधेयक संसदमा पेश गर्ने, रोजगारीको हक सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसदमा पेश गर्ने, निक्षेप तथा कर्जा सुरक्षण कोषको अध्यक्षमा महालेखा नियन्त्रक श्री सुरेश प्रधानलाई तोक्ने, मेलम्ची खानेपानी आयोजनाको लागि पाइप बिछ्याउने कार्यको प्रयोजनका खातिर बुढानीलकण्ठ क्षेत्रको 9 आना जग्गा अधिग्रहण गर्न स्वीकृति दिने, परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान विकास समितिको पुनर्गठन गरिएको छ, जसमा दिल्लीराज घिमिरे, डाक्टर खड्ग केसी, प्राध्यापक डाक्टर मीना वैद्य मल्ल, उपरथी हिमालय थापा, हरि फुयाल, डाक्टर शङ्कर शर्मा, भवानी राणा र लालबाबु यादव त्यो समितिमा 3 वर्षका लागि नियुक्त हुनुभएको छ। त्यसैगरी बोनस चौथो संशोधन नियमावली 2075 स्वीकृत भएको छ र नेपाल टेलिकमका प्रबन्ध निर्देशक श्री कामिनी राज भण्डारीलाई उक्त पदबाट हटाउने निर्णय गरिएको छ।
पुनर्गठित समितिमा दिल्लीराज घिमिरे, डाक्टर खड्ग केसी, प्राध्यापक डाक्टर मीना वैद्य मल्ल, उपरथी हिमालय थापा, डाक्टर शङ्कर शर्मा, भवानी राणा, हरि फुयाल र लालबाबु यादवलाई राखिएको छ।
भारतको 72औं स्वतन्त्रता दिवसको अवसरमा नेपालस्थित भारतीय दूतावासले विभिन्न सङ्घ संस्थाहरूलाई एम्बुलेन्स र बस प्रदान गरेको छ। भारतीय राजदूतावास लैनचौरमा बुधबार आयोजित कार्यक्रममा दूतावासले विभिन्न जिल्लाका अस्पताल, परोपकारी संस्था, शैक्षिक संस्थालाई 30वटा एम्बुलेन्स र 6वटा बस प्रदान गरेको हो। त्यस्तै गरी विभिन्न स्थानका 68वटा पुस्तकालयलाई पुस्तक र शैक्षिक सामग्री समेत प्रदान गरेको छ। भारतीय दूतावासले हालसम्म नेपालका 77 जिल्लाका विभिन्न सङ्घ संस्थालाई 692वटा एम्बुलेन्स र 136वटा बस प्रदान गरेको छ। कार्यक्रममा नेपालका लागि भारतका राजदूत मन्जीव सिंह पुरीले भारतको राष्ट्रिय झण्डा फहराई भारतका राष्ट्रपतिले राष्ट्रका नाममा दिएको सन्देश पढेर सुनाउनु भएको थियो। राजदूत पुरीले नेपाली जनतासँग भारतीय जनताको सम्बन्ध प्रगाढ रहेको भन्दै नेपालको शान्ति, स्थायित्व र समृद्धिका काममा भारत सधैँ सहयोगी बन्ने बताउनुभयो।
केवल हमारी स्वाधीनता संग्राम का नेतृत्व ही नहीं किया, बल्कि वह हमारे नैतिक पथ प्रदर्शक भी थे और सदैव रहेंगे।
72 वर्ष पहिले अङ्ग्रेजहरूबाट भारत स्वतन्त्र राज्यमा परिणत भएको दिनलाई भारतले स्वतन्त्रता दिवसको रूपमा मनाउँदै आएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद घनश्याम खतिवड़ाले मोरङको जाते माध्यमिक विद्यालयको खानेपानी ट्याङ्कीमा विषादी मिसाएको घटनाको दोषीलाई कारबाही गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा उहाँले खानेपानी ट्याङ्कीमा विषादी मिसाइएको घटनाको निन्दा गर्दै दोषीमाथि कारबाही गर्न माग गर्नुभएको हो। उहाँले आपतकालीन अवस्थामा तत्काल उद्धारका काम तत्काल गर्न सुरक्षाकर्मीलाई पर्याप्त साधन स्रोत उपलब्ध गराउन पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। त्यस्तै काङ्ग्रेसका सांसद प्रकाशमान सिंहले काठमाडौँ क्षेत्र नम्बर 1 का भूभाग जलमग्न भएका तथा अधिकांश घरमा धोबीखोला र बागमती प्रवेश गरेकोले जनताको भौतिक सम्पत्तिको नाश हुँदा पनि सरकारवाला मौन रहेको भन्दै आपत्ति जनाउनुभयो।
प्राकृतिक विपद पर्छ, कहिले यस्ता आपराधिक घटनाहरू घट्छन्, त्यसका लागि सञ्चार र यातायातको उचित प्रबन्ध मिलाउन पनि सम्माननीय सभामुख मार्फत गृहमन्त्रीज्यूलाई हार्दिक आग्रह गर्छु।
सम्बन्धित निकायले चाँडो से चाँडो यो चाहिँ के छ भन्दाखेरि जहाँ जहाँ यो चाहिँ पानी गएर चाहिँ ग्राउन्ड फ्लोरमा यो बाटोहरूमा चाहिँ हिलो भइरहेको छ, त्यहाँ चाहिँ मेरै आँखा अगाडि चाहिँ बिहान दुई तिनवटा चाहिँ मोटरसाइकल स्कुटरहरू लडेको चाहिँ मेरै आँखा अगाडि चाहिँ मैले चाहिँ देखेको छु। त्यो चाहिँ बाटोलाई चाहिँ क्लियरेन्स राम्रो गर्नु पर्यो। यो खोलाहरूको चाहिँ जुन फ्लो छ त्यहाँ ठाउँ ठाउँमा चाहिँ यो चाहिँ धोबी खोलाको चाहिँ कस्तो भन्दाखेरि माटो थुप्रिएको छ ठाउँ ठाउँमा, त्यो माटो मात्रै सफा गरिदिएको।
सायद चाहिँ हिजोको चाहिँ घटना चाहिँ घट्नेवाला थिएन, तर तैपनि सम्बन्धित निकाय चुप लाएर आफ्नो गर्नुपर्ने काम अर्को निकायले गर्ला भनेर बसेर यो चाहिँ के छ भन्दा जनतालाई चाहिँ दुःख भइरहेको छ।
उहाँले नदीनाला सफा गर्न स्थापना भएका सङ्घ संस्थाले आफ्नो दायित्व पूरा नगरेको भनी रोष प्रकट गर्नुभयो। विभिन्न 14वटा ट्रेड युनियन महासङ्घहरूले श्रमिकहरूको न्यूनतम ज्याला निर्धारण गर्दा सरकारले अवलम्बन गरेको विधि तथा पद्धतिको विरोध गर्दै काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। सरकारद्वारा घोषित तलबमान श्रमिकहरूको वर्तमान आवश्यकता र श्रममा योगदानका हिसाबले समेत त्रुटिपूर्ण र अमान्य भएको भन्दै उनीहरूले बुधबार काठमाडौँको बबरमहलदेखि माइतीघरसम्म प्रदर्शन गरेका हुन्। उनीहरूले न्यूनतम पारिश्रमिक रु 22,000 तोक्न माग गर्दै वृद्धि रकम सबै तह, क्षेत्र र श्रमिकहरूका लागि वृद्धिमापन लागू गर्नुपर्ने माग गरेका छन्। श्रमिकहरूको पञ्जीकरण गर्ने व्यवस्था गर्नुपर्ने, रोजगारी र सुरक्षाको व्यवस्था गर्नुपर्ने भन्दै उनीहरूले नाराबाजी गरेका थिए। कामदारले विरोध गर्न पाउनुपर्ने अधिकारलाई कुण्ठित गर्दै सरकारले श्रमिक विरोधी ऐन ल्याएको प्रति पनि उनीहरूले आपत्ति जनाएका छन्। सङ्घर्ष समितिले सामाजिक सुरक्षा कोषको रकम सहमति भएको मितिदेखि नै दाखिला गर्न पनि माग गरेको छ। धोबी खोलाको बाढीले अनामनगर स्थित फलामे पुल बगाएको छ।
अनामनगरको मदन भण्डारी कलेज नजिक रहेको फलामे पुल बगाएको महानगरीय प्रहरी वृत्त सिंहदरबारले जनाएको छ। गैराती धोबी खोलामा खोलाको सतहभन्दा पनि माथि पानी आएपछि सडक समेत हिलाम्य भएको छ। मदन भण्डारी कलेजमा पानी पसेको छ भने अनामनगर आसपासका सडकमा पुरै हिलो जमेको छ। गैराती 1 बजेदेखि धोबी खोलामा आएको बाढीका कारण अनामनगर आसपासका अधिकांश घरमा पानी पसेको छ। 81 खोलामा पानी आएपछि स्थानीयहरू 3 बजे उठेर घरभित्र पसेको पानी फालेका थिए।
अब खेलकुद। राष्ट्रिय खेलकुद परिषद राखेपले आसन्न एसियाली खेलमा विगतको भन्दा धेरै पदक भित्रिने दावी गरेको छ। एसियाडबारे जानकारी गराउन राष्ट्रिय खेलकुद परिषद राखेपले बुधबार काठमाडौँमा गरेको पत्रकार सम्मेलनमा सदस्य सचिव केशव कुमार विष्टले विगतको भन्दा यसपटकको तयारी राम्रो भएकोले पदकको सङ्ख्यामा वृद्धि हुने दावी गर्नुभयो। सदस्य सचिव विष्टले नेपालले मार्शल आर्ट्समा पदक भित्रने आकलन गर्दै पहिलो पटक समावेश प्याराग्लाइडिङबाट पनि पदकको अपेक्षा गरिएको बताउनुभयो। एसियाडका लागि 29 मध्ये 21 खेलका खेलाडीहरूलाई वैदेशिक प्रशिक्षणमा पठाइएको र उनीहरूको मेहनतले गर्दा पनि नतिजामा सकारात्मक प्रभाव पार्ने जिकिर गर्नुभयो। सेभ the mission समेत रहेका सदस्य सचिव विष्टले खेलाडी र व्यवस्थापक बाहेक 100 जना भन्दा बढी नेपाली पदाधिकारी इन्डोनेसिया जाने बताउनुभयो। विगतमा अनावश्यक व्यक्तिहरूको भिड हुने गरेकोमा यसपटक आवश्यकता अनुसारको व्यक्तिलाई मात्र इन्डोनेसियामा जान सिफारिस गरिएको सदस्य सचिव विष्टको भनाइ छ। सदस्य सचिवले 29 मध्ये 21 खेलका खेलाडीहरू एसियाडका लागि प्रस्थान गरिसकेको जानकारी दिनुभयो।
विगतको अभ्यास हेर्दाखेरि चाहिँ हैन, खेल सङ्ख्या जुन वृद्धि भयो र खेलाडीको सङ्ख्या जुन वृद्धि भयो, प्रशिक्षकको सङ्ख्या वृद्धि भयो, म्यानेजरको सङ्ख्या वृद्धि भयो, तर कुल सङ्ख्या चाहिँ उल्लेखनीय रूपमा घट्दछ। मतलब विगतमा जुन आवश्यकताभन्दा बढी जुन उपस्थिति हुने अथवा सरकार नभएका मान्छेहरू उपस्थित हुने, अफिसियलहरूको सङ्ख्या बढी हुने, नेतृत्वमा रहेका मान्छेको सङ्ख्या बढी हुने भन्ने जुन खालको गुनासो आउँथ्यो, त्यो गुनासोलाई यसपालि सकेसम्म हामीले अन्त्य गरेका छौँ।
राखेपले एसियाडको तयारीका लागि सरकारसँग 8 करोड रुपियाँ माग गरेको थियो, तर सरकारले 5 करोड निकासा गरेको र बाँकी नपुगेको रकम प्रतियोगिताबाट फर्किएपछि निकासा गर्ने आश्वासन दिएको सदस्य सचिव विष्टको भनाइ छ। 18औं एसियाडको उद्घाटन भदौ 2 गते इन्डोनेसियाको जाकार्तामा हुनेछ। एसियाली राष्ट्रको ओलम्पिक भनिने एसियाली खेलकुदमा 45 राष्ट्रका 11,000 खेलाडीले प्रतिस्पर्धा गर्दैछन्। प्रतियोगितामा नेपालबाट 29 खेलमा 285 खेलाडीले सहभागिता जनाउँदैछन्, जसमध्ये 129 पुरुष, 56 महिला खेलाडीले इन्डोनेसियामा नेपालको प्रतिनिधित्व गर्नेछन्। उनीहरूको साथमा 48 प्रशिक्षक, 24 व्यवस्थापक, 27 अफिसियल र 1 जना दोभाषी रहेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान पारस खड्कालाई एक्सपर्ट एजुकेसन र भिजा सर्भिसेसले ब्रान्ड एम्बेसडर नियुक्ति गरेको छ।
पारस 3 वर्षका लागि एक्सपर्ट्सको ब्रान्ड एम्बेसडरमा आबद्ध भएका हुन्। काठमाडौँमा मङ्गलबार पत्रकार सम्मेलन गर्दै एक्सपर्ट्स एजुकेसन एन्ड भिजा सर्भिसेजका सीईओ सञ्जीव शर्मा र कप्तान पारस खड्काले सम्झौता पत्रमा हस्ताक्षर गरे। एक्सपर्ट्सको ब्रान्ड एम्बेसडरमा आबद्ध भए बापतको रकम भने उल्लेख गरिएको छैन। नेपाली क्रिकेटलाई यो स्थानसम्म ल्याइ पुर्याउन महत्त्वपूर्ण योगदान दिएको भन्दै एक्सपर्ट्सले कप्तान पारसलाई ब्रान्ड एम्बेसडरमा आबद्ध गरेको जनाएको छ।
कप्तान पारस खड्काले आफूलाई ब्रान्ड एम्बेसडर बनाएकोमा एक्सपर्ट्सलाई धन्यवाद दिँदै नेपालभर क्रिकेट खेल्ने माहौल बनाउनका लागि आफूले सक्दो प्रयास गर्ने बताउनुभयो। बिना लगानी नेपाली क्रिकेट यहाँसम्म आइपुगेको भन्दै उहाँले नेपाली क्रिकेटमा लगानी गर्ने हो भने असम्भव खेल पनि जित्न सकिने बताउनुभयो।
एजुकेसनल सर्भिसेस, कर्पोरेट हाउसेसहरूलाई पनि भनौँ न यो प्लेटफर्मको थ्रु के अनुरोध गर्न चाहन्छु भने यहाँहरूको सपोर्ट एकदमै जरुरी छ। म लगायत अरू विभिन्न खेलाडीहरू पनि छन् जसले भनौँ न यहाँहरूले as a brand ambassador, as a financial support यदि गरिदिनुहुन्छ भने मलाई लाग्छ नेपाली खेलाडीहरूले र नेपाली क्रिकेटले आगामी दिनमा अझ राम्रो नतिजाहरू ल्याउन सक्छ। एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसले एउटा बाटो खोलिदिएको छ र एउटा भनौँ न एउटा च्यालेन्ज पनि सम्पूर्ण कर्पोरेट हाउसेसहरूलाई एउटा प्रदान गरेको छ कि उहाँहरूले आफ्नो एउटा इन्स्टिट्युसनको थ्रु नेपाली क्रिकेटलाई, नेपाली स्पोर्ट्सलाई र नेपालमा जे जति गतिविधि हुन्छ उहाँहरूलाई पनि उहाँहरूले सपोर्ट गर्दै आउनु भएको छ र अरूहरूलाई पनि मौका छ। सबैजना मिलेर यदि भनौँ न क्रिकेटमा हामीले लगानी गर्ने हो भने क्रिकेटले चाहिँ अझ माथिल्लो स्थान हासिल अवस्था गर्न सक्छ।
त्यस्तै नेपाली क्रिकेट खेलाडी शक्ति गौचनले विगत 9 वर्षदेखि भैरहवामा सञ्चालनमा ल्याएको स्टार क्रिकेट एकाडेमीलाई एक्सपर्ट्सले 1,50,000 नगद सहयोग गरेको छ। पत्रकार सम्मेलनमा बोल्दै शक्ति गौचनले आफूले नेपाली क्रिकेटमा केही गर्न चाहेको बताउनुभयो।
उहाँले जुन गर्नुभएको छ एउटा एकाडेमीको थ्रु मलाई जुन सपोर्ट गर्नुभएको छ, I think उहाँलाई चाहिँ म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु र उहाँले जुन सपोर्ट गर्नुभएको छ I think त्योभन्दा पनि बढी मैले राम्रो फ्युचरमा आफ्नो जुन छ रिजल्ट एकाडेमीको थ्रु गरेर चाहिँ नेपाल जुन क्रिकेट छ तिनीहरूलाई चाहिँ वान अफ the best प्लेयरहरू चाहिँ प्रड्युस गर्ने मेरो जुन ड्रिम छ त्यसलाई चाहिँ पुरा मद्दत गर्नेमा चाहिँ जुन एक्सपर्टले मद्दत गरेको छ I think.
त्यस्तै एक्सपर्ट्सले यही वर्षदेखि प्रत्येक वर्ष खेलकुद पत्रकारिता अवार्ड दिने घोषणा गरेको छ। खेलकुद पत्रकारिता पुरस्कारको राशि 50,000 रहने एक्सपर्ट्स एजुकेसन एन्ड भिजा सर्भिसेजका CEO Sanjeev शर्माले बताउनुभयो।
नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभा बैठकबाट सर्वसम्मतिले स्वीकृत। राष्ट्रिय सभा अन्तर्गतका संसदीय समितिहरूको सभापतिको निर्वाचन भदौ 3 गते हुँदै। शिक्षा तथा स्वास्थ्य समिति बैठकमा राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमाथि दफावार छलफल सुरु। नेपाल टेलिकमकी प्रबन्ध निर्देशक कामिनी राज भण्डारी बर्खास्त। भारतको स्वतन्त्रता दिवसका अवसरमा नेपालका विभिन्न सङ्घ संस्थाहरूलाई एम्बुलेन्स र बस प्रदान र आसन्न एसियाली खेलकुदमा विगतको भन्दा धेरै पदक भित्रिने राखेपको दावी। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यही सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।